नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज गुहेश्वरी मर्चेन्ट एन्ड फाइनेन्सको चाहिँ कम्पनीको एनालाइसिस भिडियो मैले लिएर आएको छु। यो चाहिँ कस्तो कम्पनी रहेको छ, यो लगानी मैत्री कम्पनी रहेको छ कि छैन भन्ने बारेमा यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। यो साता फाइनेन्स उपसमूहको परिसूचक 1.95%ले बढेको छ। गत साता 2300.99 बिन्दुमा बन्द भएको यो उपसमूहको परिसूचक यस साता 44.96 अङ्क बढेर 2345.95 बिन्दुमा पुगेको छ। सोही उपसमूह मध्येको एक कम्पनी रहेको छ गुहेश्वरी मर्चेन्ट एन्ड Bank Finance Company Limited रहेको छ। यो साता फाइनेन्सको सेयर मूल्य 51 रुपियाँ 50 पैसाले बढेको छ र यो साताको अन्तिम कारोबारको दिन 452 रुपियाँ 50 पैसा रहेको यस फाइनेन्सको अन्तिम मूल्य यो साता 504 रुपियाँ अन्तिम कारोबार भएको छ। साताको अन्तिम कारोबारको दिन फाइनेन्सको सेयर मूल्यमा प्रतिरोध क्षेत्रमा परीक्षण क्षेत्रमा देखिएको छ। हाल फाइनेन्सको प्रतिरोध क्षेत्र 485देखि 505 रुपियाँ रहेको छ भने साताको अन्तिम कारोबारको दिन भने फाइनेन्सको सेयर मूल्यले सो क्षेत्र तोडेर उकालो लागेकोमा अन्तिम समयमा भने यो क्षेत्रभित्र नै झरेर कारोबार रोकिएको छ भने आगामी कारोबारको दिन भने फाइनेन्सले सेयर मूल्यमा सो प्रतिरोध क्षेत्र तोडेर उकालो लागेमा 555देखि 575को क्षेत्रमा प्रतिरोध सामना गर्ने देखिन्छ। तर सो क्षेत्र प्रतिरोध सामना गरी उकालो ओह्रालो लागेमा भने 435देखि 455 बिच टेवा क्षेत्र पाउने देखिन्छ। यो साता साप्ताहिक रूपमा फाइनेन्सको सेयर मूल्यमा छोटो टुप्पी भएको बुलिस मैनबत्ती बनाएको छ। यो साताको अन्तिम चारै कारोबारको दिन भने फाइनेन्सको सेयर मूल्य भने हरियो मैनबत्ती बनाएको छ र यो साता भने दिनहरूमा फाइनेन्सको सेयरहरूमा खरिदकर्ताहरू धेरै हाबी भएको सङ्केत गर्दछ। यही चार्ट अनुसार हालसम्म फाइनेन्सको सेयरमा 17 पटक बाई सिग्नल दिइसकेको छ, जसमा 13 सिग्नल भने लगानीकर्ताहरूले राम्रै नाफा कमाएका थिए भने 4 सिग्नलमा भने स्टप लस गर्नु परेको थियो र हाल यही चार्टले फाइनेन्सको सेयर मूल्यमा कुनै सिग्नल दिएको छैन। यो साता फाइनेन्सको दैनिक औसत 1,02,004 किता सेयर खरिद बिक्री भएको छ। साताको अन्तिम कारोबारको दिन फाइनेन्सको 20 दिने औसत भोल्युममा 35,772 किता रहेको छ भने 20 दिने औसत भोल्युम भने तुलनात्मकमा दैनिक औसत भोल्युम भने 185.15%ले बढी हो। प्राविधिक विश्लेषणको अर्को उपकरण एमएसिडीमा यो साता फाइनेन्सको सेयर मूल्यमा बुलिस प्रवृत्ति रहेको छ र यो साता फाइनेन्सको एमएसिडी रेखा र सिग्नल रेखाभन्दा माथि रहेको छ र हिस्टोग्राम सकारात्मक क्षेत्रमा रहेको छ। एमएसिडी रेखा र सिग्नल रेखा बीचको दूरी बढ्दो क्रममा रहेको छ भने हिस्टोग्रामको उचाइ भने बढ्दो क्रममा रहेको छ। स्टोकास्टिक्स आरएसआई अनुसार फाइनेन्सको सेयर मूल्य अहिले ओभरबट जोनमा रहेको छ र यसले बजारमा फाइनेन्सको सेयर बिक्री चापमा तुलनामा खरिद चाप बढिरहेको सङ्केत गर्दछ। चालु आर्थिक वर्षको पहिलो त्रैमासिकसम्ममा फाइनेन्सको 3 करोड 7 लाख रुपियाँ नोक्सानी रहेको छ र गत आर्थिक वर्षको सोही अवधिको तुलनामा भने फाइनेन्सले 11 करोड 33 लाख रुपियाँ नोक्सान रहेको थियो। खुद ब्याज आम्दानी बढेसँगै फाइनेन्सको खुद नोक्सान घट्न पुगेको हो। समीक्षा अवधिमा फाइनेन्सको खुद ब्याज आम्दानी 22.89% बढेर 5 करोड 3 लाख रुपियाँ पुगेको छ भने सञ्चालन आम्दानी पनि 18.41% बढेर 5 करोड 81 लाख रुपियाँ पुगेको छ। चालु आर्थिक वर्षमा असोज मसान्तसम्म फाइनेन्सको इम्पेयरमेन्ट चार्ज भने 4 करोड 49 लाख रुपियाँ रहेको छ।
गत असोजसम्ममा 1 अर्ब 1 करोड 21 लाख रुपियाँ चुक्ता पुँजी रहेको यस फाइनेन्सको जगेडा कोषमा भने 58 करोड 5 लाख रुपियाँ सञ्चित रहेको छ। सो अवधिसम्ममा फाइनेन्सले 7 अर्ब 98 करोड 74 लाख रुपियाँ निवेश सङ्कलन गरेर 5 अर्ब 15 करोड 29 लाख रुपियाँ कर्जा लगानी गरेको छ। पहिलो त्रैमासिकको अन्त्यसम्ममा फाइनेन्सको वितरण योग्य मुनाफा 3 करोड 64 लाख रुपियाँ ऋणात्मक रहेको छ भने वितरण योग्य प्रति सेयर आम्दानी 3 रुपियाँ 60 पैसा ऋणात्मक रहेको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासिकसम्ममा फाइनेन्सको प्रति सेयर आम्दानी 12 रुपियाँ 16 पैसा ऋणात्मक रहेको छ भने बुक भ्यालु भनेको 157 रुपियाँ 35 पैसा रहेको छ। साताको अन्तिम मूल्यमा आधारमा फाइनेन्सको price to book value ratio 3.2 गुणा बढी रहेको छ। हाल नेप्सेमा फाइनेन्सको 1,01,21,760 किता सेयर सूचीकृत रहेका छन्। गत बुधबार फाइनेन्सको अन्तिम मूल्य प्रति किता 540 रुपियाँ कायम भएको थियो र जसअनुसार फाइनेन्सको कुल बजार पुँजीकरण 5 अर्ब 10 करोड 13 लाख 67,040 रुपियाँ रहेको छ। फाइनेन्सको अघिल्लो 180 दिने औसत मूल्यमा 476 रुपियाँ 83 पैसा रहेको छ। त्यस्तै फाइनेन्सको 52 हप्ताको उच्च सेयर मूल्य 680 रुपियाँ 30 पैसा रहेको छ भने न्यून मूल्य 393 रुपियाँ 10 पैसा रहेको छ। यो साता ब्रोकर नम्बर 80ले फाइनेन्सको सबैभन्दा बढी सेयर खरिद गरेको छ र सो ब्रोकरले साताको फाइनेन्समा 87,037 किता खरिद गरेको छ भने त्यसै गरी ब्रोकर नम्बर 48ले पनि 59,279 किता सेयर खरिद गरेको छ। यो साता ब्रोकर नम्बर 74ले भने फाइनेन्सको सबैभन्दा धेरै 29,243 किता सेयर बिक्री गरेको छ। फियर एन्ड ग्रिड मिटरमा फाइनेन्स अहिले बिस्तारै फियर जोनमा न्युट्रल जोनबाट न्युट्रल जोनतर्फ अघि बढिरहेको छ। यसले बजारमा लगानीकर्ताहरूमाझ फाइनेन्सको सेयर मूल्य घट्छ कि भन्ने डर भने कम हुँदै गएको सङ्केत प्रदान गर्दछ। उपलब्ध तथ्याङ्कको आधारमा गरिएको यो विश्लेषण आफैमा भने पूर्ण चाहिँ पक्कै पनि होइन। नयाँ लगानीकर्ताहरूले लगानी गर्नु निर्णय गर्नु अघि थप अध्ययन तथा थप विश्लेषण स्वयं आफूले गर्नुपर्नेछ। भिडियो हेरेर साथ दिनुको यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।